मलाई एकदमै राम्रो लाग्यो। It's one of my favorite movie नै भन्दा हुन्छ।
किन फेभरेट चाहिँ? Favourite artist भएर?
Because of Anup, favorite artist भएर।
ओके, कतिको मनपर्छ अनुप?
एकदमै धेरै मनपर्छ मलाई।
नम्बरमा भन्नुपर्दा नम्बर?
हजुर, 10 out of 10.
Okay, so भोलि पर्सि बिहे भएपछि बुढाले मार्दैन, अनुपलाई चाहिँ 10, मलाई चाहिँ 9.5 भन्यो भने?
No, he must be happy.
okay, so अनुप चाहिँ किन मनपर्छ?
एकदमै उहाँको वर्क हेरेर, personality, everything is good about him, त्यही भएर मनपर्छ।
अनि अनुपजीसँग भेट भएपछि तपाईँको रियाक्सन चाहिँ के थियो पहिलोचोटि भेट्नु?
मेरो रियाक्सन that was flying है, एकदमै खुसी लागिरहेको थियो यहाँ भेट्दाखेरि। This is my second time actually. फर्स्टमा मैले
इन्स्टाग्राममा कतिको रिप्लाई गर्नुहुन्छ अनुप दाइले?
एकदमै रिप्लाई गर्नुहुन्छ।
तपाईँलाई मात्रै किन?
I don't know.
Fan छ, अरू पनि फ्यान छ, तर तपाईँलाई चाहिँ धेरै रिप्लाई गर्नुहुँदो रहेछ अरे।
हजुर, अब म अलिक फ्यान भन्दा नि धेरै ठुलो फ्यान हो नि त, त्यही भएर।
कुन फिल्मदेखि फ्यान हुनुभयो तपाईँ?
फिल्मदेखिको होइन, मैले उहाँलाई एकचोटि मिगमी फेसनमा जज गर्नुभएको थियो नि त, अनि त्यहाँदेखिको मैले हेरेको।
के चाहिँ मनपर्छ अनुप दाइको अझ?
Personality so sweet, handsome as well, सबै कुरा मनपर्छ।
उहाँको लागि चाहिँ तपाईँले के के केसम्म गर्न सक्नुहुन्छ?
अब अहिले पनि म आएँ, उहाँलाई नै भेट्छु भनेर आएको थिएँ। I can do anything.
उहाँले नै इन्भाइट गर्नुभएको हजुर?
Yes,
उहाँले इन्भाइट गरेर उहाँले टिकट दिनुभएको उहाँलाई।
that's why I feel very very lucky.
कस्तो फिल भयो
हजुर,
उहाँको हातबाट टिकट पाउँदा कस्तो फिल भएको थियो?
एकदमै लकी फिल भन्छ।
घरमा भन्नुभयो कि भएन अनुप दाइको फिल्म हेर्न जाँदैछु भने कि झुट बोलेर आउनुभयो?
अभियसली न, झुट किन बोल्नु, ममलाई पनि थाहा छ मलाई एकदम मनपर्छ भनेर। It's my favorite.